मैले आइपिओ एप्लाई गरेको, मलाई आइपिओ परेको छ। यो आइपिओ परेपछि किन्ने तरिका चाहिँ म तपाईहरुलाई यो भिडियोमा देखाउने छु है त। मैले चाहिँ माचुई सोकेन युज गरेर है त, सुरुमा पैसा लाग्दैन, त्यो पैसा आइपिओ परेपछि मात्र लाग्छ। त्यो माचुई सोकेन युज गरेर मैले आइपिओ एप्लाई गरेँ र आइपिओ मलाई चाहिँ मैले 500 किता एप्लाई गरेकोमा जम्मा 100 किता परेको छ। यो वर्षको सबैभन्दा दोस्रो ठुलो आइपिओ है त। यो आइपिओ परेको छ। किन्ने तरिका कसरी धेरैजनाले सोध्नुहुन्छ, यो भिडियोमा चाहिँ म किन्ने तरिका म आफैले किनेर तपाईहरुलाई चाहिँ देखाउने छु। यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनु होला। र आइपिओ किन्नको लागि चाहिने तपाईलाई ब्रोकर एकाउन्ट कसरी बनाउने थाहा छैन भने तपाईले मेरो युट्युबमा खोज्न सक्नुहुन्छ, नभए मेरो टिकटकमा तपाईले प्रोफाइलमा जानुस्, त्यहाँ एउटा junginfojapan.com छ, त्यहाँ गएर तपाईले माचुई सोकेन भनेर सर्च गर्नुभयो भने आउँछ, त्यहाँबाट एकाउन्ट बनाउन सक्नुहुन्छ। र अर्को भनेको मोमो एकाउन्ट अमेरिकन स्टकको लागि त्यो पनि बनाउन सक्नुहुन्छ र अर्को राक्तेन सोकेन त्यो पनि बनाउन सक्नुहुन्छ। त्यही junginfojapan.com/en है मा गएर चाहिँ त्यति जानु पर्यो है त। junginfojapan.com मा गए पनि हुन्छ। अब चाहिँ भिडियो सुरु हुन्छ आइपिओ कसरी किन्ने भनेर है त। म चाहिँ आइसकेँ माचुई सोकेनमा, मैले लगइन गरेँ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ निहोन खाबुमा यहाँ चाहिँ मैले क्लिक गरेँ है त। यहाँ मैले तपाईहरुलाई अलरेडी भनिसकेको छु है त, यो बुक बिल्डिङ भनेको चाहिँ यहाँ क्लिक गर्नु पर्यो तपाईले। र सुरुमा जापानमा आइपिओ किन्न एप्लाई गर्नको लागि पहिला बुक बिल्डिङ गर्नुपर्छ है त। यो माचुई सोकेनमा एकदम सजिलो छ। अब यहाँ मैले चाहिँ अहिले तपाईलाई देखाउन चाहेको चाहिँ मलाई चाहिँ आइपिओ परेको यो है त, यहाँ हेर्न सक्नुहुन्छ यो एसबिआई सिन्से गिङ्को भन्नेको चाहिँ परेको छ। मैले यहाँ तपाईलाई देखाउन चाहन्छु कि यहाँ 500 किता चाहिँ एप्लाई गरेको है त। यहाँ चाहिँ तौसेन भनेको छ, यो भनेको परेको है त। अनि यहाँभन्दा माथि पनि मैले एप्लाई गरेको छु अरू अरू है त, यो अरू अरू कम्पनीको, तर यिनीहरू चाहिँ परेको छैन है त। यहाँ हेर्नुहोस् है, यो परेको छैन, मलाई यो चाहिँ परेको छ है त। यो चाहिँ कसरी किन्ने अब परेपछि चाहिँ भनेर चाहिँ म देखाउने छु। यो भनेको चाहिँ बुक बिल्डिङको लागि चाहिँ उकेसुके जुमी भनेको छ, बुक बिल्डिङ गरेको छु, यिनीहरूको रिजल्ट आउनु बाँकी छ है त। जापानमा हुनुहुन्छ भने आइपिओ सजिलै किन्न सक्नुहुन्छ। अब तपाईले बुक बिल्डिङको लागि एप्लाई गर्नुभयो र तपाईलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ आइपिओ पर्यो है त, आइपिओ पर्यो। अब यो किन्नको लागि चाहिँ सुरुमा तपाईँ चाहिँ यहाँ कौन्यु मौसिकोमी भन्ने देख्न सक्नुहुन्छ, यहाँ देख्नुभयो, यहाँ हो, यहाँ क्लिक गरिदिनुहोस् है त। यहाँ क्लिक गरेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईलाई कुन कुन आइपिओ परेको छ। आइपिओ परेको छ भने किन है भने किन्न जा भनेर कौन्यु सुरु यसरी आउँछ है त, कौन्यु सुरु भनेर आउँछ, यहाँ यसरी पनि आउँछ, यहाँ परेन भने यस्तो आउँछ है त। र तपाईसँग चाहिँ आइपिओ किन्नको लागि ब्रोकर एकाउन्ट चाहिन्छ र मैले चाहिँ यो पैसा खास सुरुमा नलाग्ने है त। अब चाहिँ आइपिओ पर्यो भने मात्र, यो माथिको परेको छैन मलाई आइपिओ, त्यही भएर यसलाई मैले सुरुमा पैसा चाहिँदैन। अब यो तलको एसबिआईको मलाई आइपिओ परेको छ, यसको लागि मलाई चाहिँ आइपिओ परेपछि मात्र पैसा लाग्छ है त, पैसा तिर्नुपर्छ। अरू अरू ब्रोकरहरूमा के हुन्छ भने आइपिओ परोस् नपरोस् तर तपाईँले चाहिँ सुरुमै पैसा डिपोजिट गर्नुपर्छ क्या, त्यस्तो छ। त्यही भएर माचुई सोकेन अहिलेसम्म तपाईँले चाहिँ एकाउन्ट बनाउनु भएको छैन भने junginfojapan.com मा जानुस्, ल्याङ्ग्वेज इङ्ग्लिस चुज गर्नुहोस् र माचुई भनेर तपाईँले चाहिँ सर्च गर्नुहोस्, त्यहाँ युट्युब भिडियो सहितको गाइड आउँछ, त्यो हेर्दै एकाउन्ट बनाउनु होला है त। अब आइपिओ किन्नको लागि चाहिँ म कौन्यु सुरुमा यहाँ क्लिक गर्दै यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। यहाँ भनेको छ हेर्नुहोस् है त, 1450 है त, एक किता बराबर 1450। मैले 500 किता एप्लाई गरेको थिएँ, तर यहाँ हेर्न सक्नुहुन्छ मलाई 100 किताभन्दा परेको छैन है त। र यहाँ तपाईँको कोजा यहाँ हेर्नुहोस् है, यो चुज गर्नुपर्नेमा मेरो निसा एकाउन्ट अर्कै ब्रोकरमा छ। मैले यो माचुई सोकेन चाहिँ आइपिओको लागि मात्र युज गर्छु, सो मैले चाहिँ तक्दै यहीमै ठिक छ भनेर यत्तिकै छोडिदिन्छु है त। तपाईँको निसा एकाउन्ट अर्कोमा छ भने यो यत्तिकै छोडिदिनुहोस्, तपाईँले नेन ट्याक्सहरूको चिन्ता लिनु पर्दैन। र मैले चाहिँ हेर्नुहोस् है, 100 भन्दा बढी चुज गर्न मिल्दैन, 100 किता चाहिँ मैले चुज गरेँ। यहाँ 100 किता चुज गरेपछि यहाँ चाहिँ कौन्यु खाकुनिनमा मैले क्लिक गरिदिएँ है त। अब तपाईँलाई यस्तो इन्टरफेस आउँछ। अब यहाँ चेक गर्ने तपाईँले खाकुनिन जुमी गरिदिनुहोस् है त। यहाँ भनेको यहाँ चेक गर्नुपर्ने रहेछ। हेर्नुहोस् है त, एकचोटि यहाँ हेर्न पर्ने र हेरेर हेरेर तल स्क्रोल स्क्रोल गर्नुहोस् र खाकुनी जुमीमा गरिदिनुहोस्। अनि त्यसपछि यसमा पनि हेर्नुहोस्, तल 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 सब हेर्नुहोस् हैन। अनि खाकुनी जुमी गरिदिनुहोस् अनि त्यसपछि यहाँ क्लिक गरिदिनुहोस् है त। अब क्लिक गरेपछि यो मैले हेरेको रहेछैन है त, यो हेरेको छैन भनेर आएको छ। अब यो हेरेपछि पनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ, खाकुनिन जुमीमा खिच्देपछि क्लिक गरिदिएपछि अब फेरि यहाँ क्लिक गरिदिनुहोस् है त। यति भएपछि सरी है, अर्कै स्क्रिनमा गयो र मैले त्यो खाकुनिन जुमीमा क्लिक गरिदिएपछि चाहिँ यस्तो इन्टरफेस आउँछ। अब यहाँ के भन्यो भने तपाईलाई चाहिँ आफ्नो आन्सो बाङ्गो त सबैको आफआफ्नो हुन्छ। म यहाँ क्लिक गर्छु अनि थेचुचु किसुरु भन्नेमा चाहिँ यहाँ अब यहाँ के भयो भन्दाखेरि सबैको चाहिँ अब आफआफ्नो आन्सो बाङ्गो हुन्छ र आन्सो बाङ्गो चाहिँ यहाँ राखेपछि मैले यो हरियोमा क्लिक गरिदिन्छु है त। तपाईहरु पनि अब यो इन्टरफेसमा पुग्नु भएको छ भने आफ्नो आन्सो बाङ्गो राख्नुहोस् अनि यहाँ क्लिक गरिदिनुहोस् है त। र मैले चाहिँ आफ्नो कोड राखेपछि यहाँ क्लिक गरिदिएँ है त। यहाँ क्लिक गरिदिएँ। अब यहाँ तपाईको चाहिँ के भनेको छ भन्दाखेरि है त, ल तपाईको चाहिँ उकेचुकीमास्ता भनेको छ है त। अब हामीले चाहिँ यहाँबाट यहाँ क्लिक गरेर चाहिँ आफ्नो के छ कन्डिसन भनेर चेक गर भनेको छ। अब मैले चाहिँ पैसा छैन, हेर्नुहोस् मेरो अब पैसा हाल्नुपर्ने भनेको छ। यो पैसा कहिलेसम्म हाल्ने भन्दाखेरि चाहिँ यो किन्ने जहिले लास्ट दिन छ त्यसको चाहिँ त्यो दिनको चाहिँ 3:45 सम्म चाहिँ भनेको छ है त। अब हाम्रो चाहिँ यहाँ हेर्नुहोस्, मैले यहाँ अर्कै इन्टरफेस यहाँ अर्कै थियो है त, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु तोक्दै भनेर आएको छ। र यहाँ चाहिँ अब किन्ने अन्तिम दिन भनेको चाहिँ 12 महिना 12 तारिक छ है त। यो 12 महिना 12 तारिकको 3 बजेसम्म चाहिँ 1450 इन्टु 100 बराबरको पैसा चाहिँ मेरो एकाउन्टमा हुनु पर्यो। अहिले मेरो एकाउन्टमा 0 एन छ है त। यसमा पैसा डिपोजिट गर्नुपर्ने भयो है त। यसरी चाहिँ अब तपाईले चाहिँ आफूलाई परेको आइपिओ चाहिँ किन्न सक्नुहुन्छ है त। भनेपछि चाहिँ गर्नुपर्ने भनेको तपाईले आइपिओ किन्नको लागि पहिला बुक बिल्डिङ, त्यसपछि परेपछि यहीँ आउने यही इन्टरफेसमा र यहाँबाट कौन्यु सुरु गर्ने, यहाँ किन्ने र अनि किनेपछि तपाईले आफ्नो आन्सो बाङ्गो राखेर चाहिँ नेक्स्ट गरेपछि तपाईलाई चाहिँ यहाँ पुर्याउँछ र भन्छ कि आइपिओ यो किन्ने कि खान भनेको चाहिँ 12 महिना 12 छ। आज मैले 9 तारिक हो, 9 तारिकबाट 12 सम्म चाहिँ किन्न मिल्छ र तपाईलाई 1450 इन्टु 100 बराबरको पैसा चाहिँ 12 महिना 12 को 3 बजेभित्र चाहिँ तपाईको माचुई सोकेनभित्र हुनु पर्यो भनेर भनेको छ। यति हो, एकदम सजिलो छ है त। तपाईहरुले पनि आइपिओ एप्लाई गरेपछि पर्यो भने यसरी किन्न सक्नुहुन्छ। अब तपाईले गर्नुपर्ने भनेको ब्याङ्कमा पैसा डिपोजिट मात्र गर्ने हो। ब्याङ्कमा पैसा डिपोजिट गर्ने कसरी थाहा छैन भने यो पनि मैले युट्युबमा भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ र तपाईलाई परेको आइपिओ चाहिँ यसरी चाहिँ किन्न सक्नुहुन्छ है त। यो मैले 1450मा एक किता बराबर 1400 किता के अरे 1450 छ भने 100 इन्टु 1450 जति हुन्छ त्यति चाहिँ पैसा हाल्नु पर्ने हुन्छ है त। Thank you so much अन्तिमसम्म हेरिदिनु भएकोमा। माचुई सोकेन तपाईँ आफैले पनि बिस्तारै बिस्तारै सिक्नुहुन्छ, नजानेका चिजहरू धेरै कुराहरू हुन्छन् र आइपिओ एप्लाई गर्नको लागि माचुई सोकेन चाहिँ नम्बर 1 छ है, किन भन्दा पैसा चाहिँदैन सुरुमा र यसरी आइपिओ परेपछि मात्र पैसा तिर्दा हुन्छ। तपाईहरुले पनि अहिलेसम्म चाहिँ माचुई सोकेनबाट चाहिँ आइपिओ एप्लाई गर्नुभएको छैन, युज गर्नुभएको छैन भने गर्नुहोला। र मलाई यस्तै इन्फर्मेटिभ भिडियोको लागि, यस्तै सेयर मार्केटको लागि तपाईले मलाई अहिले नै सब्सक्राइब फलो गरेर राख्न चाहिँ नबिर्सनु होला है त। Thank you so much.